विश्वासले हामीलाई परीक्षाहरूबाट जोगाउँदैन, तर यसले हामीलाई सहन सक्ने बल दिन्छ। कहिलेकाहीँ परमेश्वरले हामीलाई बलियो हुनको लागि पीडा र उदासी अनुभव गर्न अनुमति दिनुहुन्छ। परमेश्वरको प्रेमको उपस्थितिले सधैँ दुःखबाट तुरुन्तै राहत ल्याउँदैन, तर यसले यो आश्वासन दिन्छ कि हाम्रो दुःखमा हामी एक्लै छैनौँ। हाम्रो परीक्षाहरूमा परमेश्वरले हामीलाई पहिलेभन्दा राम्रो कुरामा ढाल्दै हुनुहुन्छ। हाम्रो सबैभन्दा अन्धकारमय क्षणहरूमा पनि परमेश्वर उपस्थित हुनुहुन्छ र हाम्रो परमेश्वर भलाइको लागि पर्दा पछाडि काम गर्नुहुन्छ। हाम्रो लागि परमेश्वरको योजना सधैँ अर्थपूर्ण नहुन सक्छ, तर हामीले विश्वास गर्नुपर्छ कि उहाँका मार्गहरू हाम्रो भन्दा उच्च छन्। जब हामी सबैले त्यागेको महसुस गर्छौँ, परमेश्वर हाम्रो लागि उहाँको प्रेममा विश्वासयोग्य र स्थिर रहनुहुन्छ। हाम्रा आँसु र दुःख परमेश्वरको आँखामा खेर जाँदैनन्। उहाँले तिनीहरूलाई सङ्कलन गर्नुहुन्छ र तिनीहरूलाई सुन्दर चिजमा परिणत गर्नुहुन्छ। दुःखको एउटा उद्देश्य हुन्छ। हामी यसलाई बुझ्न सक्दैनौँ भने पनि यसले हामीलाई परमेश्वरको नजिक तान्छ र विश्वासमा बढ्न मद्दत गर्छ। हाम्रो निराशाको गहिराईमा हामीले क्रुसमा उहाँ आफैले अनुभव गर्नुभए झैँ परमेश्वरले हाम्रो पीडा बुझ्नुहुन्छ भनी थाहा पाउँदा सान्त्वना पाउन सक्छौँ। हामीले यस संसारमा भोगेको पीडा अस्थायी हो, तर स्वर्गमा हामीलाई पर्खने आनन्द अनन्तको छ। हाम्रो सबैभन्दा अन्धकारमय क्षणहरूमा परमेश्वर हाम्रो सबैभन्दा नजिक हुनुहुन्छ। हामीलाई उहाँको मायालु अँगालोमा समात्नु भएको छ। परमेश्वरको प्रेम हाम्रो परिस्थितिमा भर पर्दैन। यो दुःखको समयमा पनि अटल र स्थिर रहन्छ। दुःखको अनुहारमा आशा नहार्नुहोस्, किनकि परमेश्वरले हाम्रो शोकलाई खुसीमा बदल्न सक्नुहुन्छ। जब हामी हराएको र एक्लो महसुस गर्छौँ, परमेश्वर हाम्रो बाटो देखाउने ज्योति हुनुहुन्छ, जसले हामीलाई शान्ति र आनन्दतर्फ डोर्याउनुहुन्छ। हाम्रो सङ्घर्षहरूद्वारा परमेश्वरले हाम्रो चरित्रलाई परिष्कृत गर्दै हुनुहुन्छ, हामीलाई उहाँ जस्तै बनाउँदै हुनुहुन्छ। विश्वासले पीडाबाट मुक्त जीवनको प्रतिज्ञा गर्दैन, तर यसले हामीलाई आश्वासन दिन्छ कि हामी हाम्रो दुःखमा कहिल्यै एक्लो छैनौँ। हाम्रो दुःख व्यर्थ छैन। यसमा परमेश्वरको महिमा ल्याउने र हाम्रो सहनशीलता मार्फत अरूलाई प्रेरित गर्ने क्षमता लुकेको छ। जब हामी अगाडिको बाटो देख्न सक्दैनौँ, हामीले विश्वास गर्नुपर्छ कि परमेश्वरले हाम्रो पीडाको बीचमा पनि एक उद्देश्य राख्नु भएको छ। दुःख र उदासी रहिरहन्छ, तर परमेश्वरमा भएको आशाले हामीलाई सान्त्वना र शान्तिमा रमाउन दिन्छ। परमप्रभुमा भरोसा राख्नुहोस्। उहाँका योजनाहरू बुझ्न गाह्रो भए तापनि उहाँ सधैँ हाम्रो भलाइको लागि काम गर्नुहुन्छ। हामीले सामना गर्न सक्ने कुनै पनि दुःखभन्दा परमेश्वरको प्रेम हाम्रो लागि ठुलो छ। हामीलाई उहाँले आँधीबेहरीमा बोक्नुहुन्छ र एकान्तमा ल्याउनुहुन्छ। गहिरो दुःखको समयमा पनि हाम्रो विश्वासले अन्धकारमा चम्कने आशाको किरण प्रदान गर्न सक्छ। दुःख भनेको यो संसार हाम्रो अन्तिम गन्तव्य होइन भन्ने सम्झना हो। हाम्रो साँचो घर त अनन्त आनन्द स्वर्गमा हामीलाई पर्खिरहेको छ।